चेक गर्नु पऱ्यो नि त घर जाँदाखेरि। ए रोकै म्या टोक्नेहरू, रोके रोक नरोके हान म चाहिँ।
न त मैले
ल म्या अब चाहिँ भ्लग भइरहेको छ, पुरै भइरहेको छ। सजिलो छ क्या भ्लग गर्न पनि,
छ 5 5।
दामी छ भने। अनि यसलाई होइन यहाँबाट निकालियो नि, यो क्यामेरा निकाल्न पनि गाह्रो छैन नि त, फुत्त निकाल्यो अनि यहाँ अगाडिबाट राख्नु पनि मिल्छ क्या, ठ्याक्क यस्तै ट्याक्क राखिदियो, अगाडि एङ्गल पनि खिच्न मिल्यो, पछाडिबाट पनि खिच्न मिल्यो।
के अरे?
अनि यसमा मेमोरी नै छैन फेरि,
कुल।
यसको इन्टरनलै हुन्छ क्या,
ए
हाल्न पनि मिल्छ, बब्बाल क्वालिटी आउँछ नि।
अजिब सोख छ है तँलाई नि।
सोख त म चाहिँ पहिल्यैदेखि हो नि यसमा त,
मलाई चाहिँ
यो म चाहिँ अपग्रेड गर्न नपाएर हो क्या।
यस्तो चाहिँ
त बाइकै छैन त अनि कहाँबाट सोख आउँछ त, बाइक भएपछि आइहाल्छ।
छ नि, कति गर्छु भनेर नि होला, सोच्यो होला नि त केही त।
छैन मलाई, म त घुम्न गएको बेला मात्रै बनाउने हो नि त, म चाहिँ थोरै जहिले बनाएको र मैले।
छन् त छैन भए पनि
अब चाहिँ दिल्ली हान्ने हो। इन्भेस्ट त पहिलाकै हो नि त,
इन्भेस्ट हाने अनि त्यही भएर त्यो त पहिलाको त पहिलाकै हो।
अनि एक्सचेन्ज मात्रै हो क्या यो त, मस्तसँग ल। तर भाग्यले साथ दियो क्या मलाई, एउटा म चाहिँ मुर्गा आयो अनि ट्याक्क भइहाल्यो काम। यो चितवनबाट अस्ति मगाएको हो क्या मैले,
चितवनबाट अब
चितवनबाट नेपाल क्यानमुमा पठाइदियो। अनि म चाहिँ उताबाट यता उता कता कता, त्यो मान्छे फेरि विदेशबाट भर्खर आएको रहेछ।
पैसा मैले अनि कसरी कसरी मिलाइस् त?
पैसा त अनलाइन हालिदिएँ,
होइन, पहिला तैँले पाइसकेपछि हाले कि?
पहिला हेरेँ चेक सेक गरेँ, अनि चेक टाइम दियो 3 दिन।
अँ अँ
चेक टाइम त चाहिँदैन भन्ने थाहा थियो मलाई।
अँ
अनि म चाहिँ
ट्रस्ट गरेर पठायो पहिला, ट्रस्ट गरेर पठायो। हुँदैन, ट्रस्ट गर्दैन नि त अथवा त।
पठाएको थियो, ए मलाई 1000 रुपियाँ एडभान्स हाल्दै भन्दै थियो।
अँ
म एडभान्स चाहिँ हाल्दिनँ, तपाईँको साथी कोही काठमाडौँमा होला त्यसलाई पठाइदिनु, म त्योसँग हेर्छु चेक गर्छु, अनि त्यसलाई त्योसँग लिएपछि तपाईँलाई पैसा हालिदिन्छु भने।
अँ
अनि त्यही गरेँ,
ए ठिक ठिक, नत्र सिधै तँलाई त पठाउँदैन नि त।
पठाउँछु भन्दै थियो, 1000 हाल्दै पठाइदिन्छु भन्दै थियो। ए मलाई त त्यस्तो, म त्यस्तो फ्रड पनि होइन, मसँग
त्यो बेला त्यसलाई नै ल्याउँथ्यो, त्यसरी पठायो भए।
त्यस्तो नगर्नु भनेर मैले पहिले भनिदिएको। त्यस्तो हो कि ब्रो। अब यति खिच्यो, अब एकछिनपछि खिच्नुपर्छ। यसको सेटिङहरू धेरै छ क्या, म चाहिँ यो स्यामसङ चलाउनु र आइफोन चलाउनु जस्तै हो क्या त्यो। अनि यसबाट सिधै मेरो मोबाइलमा होइन भिडियो डाउनलोड गर्न मिल्छ क्या,
अँ सही रहेछ,
1 सेकेन्डमै हेर्न मात्रै मिल्छ होइन, डाउनलोड गर्न चाहिँ 2-3 सेकेन्ड लाग्छ।
ठिक रहेछ त।
त्यही भएर त मलाई यो किन्छु नि, मैले किनेको होइन एक्सचेन्ज गरेको। पहिल्यै म चाहिँ बुद्धि नपुगेको, बुद्धि भन्दा पनि त्यति बेला आएकै थिएन क्या यो, 2 वर्ष त भइसक्यो त यार मैले किनेको त्यो।
गोप्रो
अनि माउन्ट गर्नु पनि बबाल सजिलो छ क्या,
सजिलो पनि रहेछ नि त।
सजिलो छ, खप्पा हाले पुग्यो क्या।
त्यही त।
अनि दुइटा एङ्गलबाट खिच्न पनि मिल्यो क्या, त्यो चाहिँ सजिलो हो क्या। हेलमेटमा राख्दा राख्दा टाउको दुख्छ है, गरुको छ नि त म चाहिँ अलिकति। अनि ठ्याक्क यहाँ आएर राखिदियो, अनि एकछिनपछि फेरि झिकेर फेरि हेलमेट हाले भइहाल्यो, रेस्ट जस्तो के पुरा। अब यहाँको लागि चाहिँ एउटा किन्नुपर्छ फेरि त्यो।
कहाँबाट जाने
अब अघि क्या
अगाडि कि अहिले जस्तै लेफ्ट?
सिधै अगाडि त नजाने, झ्याउ हुन्छ, कहाँ कहाँ पुग्नु फेरि, फेरि कहाँ कहाँ पुग्नु कि।
अँ
जरू अहिले चाहिँ म यहाँ टक्कसँग लाएर
बाटो चाहिँ राम्रो बनाएको थियो,
नयाँ रिङ कस्तो राम्रो बनाएको छ अरे। ए तर यति मात्रै कस्तो बनाएको है, उता पनि छैन उता पनि छैन, बिचमा मात्रै यति बनाएको रहेछ। यति भयो नि भयो, यति भयो नि ठिकै भयो नि त होइन।
बढाउँदै होला नि त।
गएर स्नुकर हान्नुपर्छ म्यास।
तँलाई त म धोपी हानिदिइहाल्छु नि। मैले नि भयो एक हप्ता भइसक्यो मैले नखेलेको।
एक हप्ता मेरो 2 महिना भयो होला।
रङ साइडबाट ओभरट्याकिङ बिस्तारै जाने हो।
मेरो
यहाँतिर क्यामेरा छैन नि त, यहाँतिर क्यामेरा छैन नि त, टेन्सन छैन।
क्यामेरा भएको ठाउँमा मात्रै हो त्यो।
नो ट्राफिक नो रुल, त्यही हो,
दामी बनाएर चाहिँ बाटो चाहिँ मलाई मन परायो।
टेन्सनै छैन। जामै नै अफ गरेर एउटा प्लेन आओस् न, प्लेनको खिचौँ भनेको म, प्लेनको खिचौँ भनेको खतरा आओस् न होइन। यो त अनि मोबाइलमा हेर्नु मिल्छ त मेरो सबै यहाँ हेरेर म तँलाई देखाइदिन्छु।
अहिले लाइभ पनि हेर्न मिल्छ, लाइभ पनि हेर्न मिल्छ।
वाइफाई पो इनेबल गर भन्छ त, त्यस्तो हुन्छ र?
हुन्छ नि, only for data, only for wifi के गरेर चाहिँ
ए ल, कोटेश्वरको जाम कटेर हामी अगाडि बढिसकेको छौँ। नाइट लाइफ कस्तो हुँदो रहेछ, नाइट एन्टी फिल्टर लाएर नाइटमा खिच्दा कस्तो आउँछ होला त, हेरौँ न, चेक गरौँ भनेर हो।
पहिला स्नुकर हानेर जाने कि अनि आएर हान्ने?
हानेर जाने हो नि यहाँ र मान्छे माथि आम्मामा कति छ। यहाँबाट स्नुकर हान्न जाने अनि त्यहाँबाट सिधै अनि तँ घर गयो भइहाल्यो नि, किन आउने जाने आउने जाने गरेर राख्न आनन्दले। ल यस्तो सही, यति बेला चाहिँ वेदर दामी हो है, गर्मीमा चाहिँ यति बेला चाहिँ वेदर दामी हो कि,
के अरे तर दिउँसो त लास्ट गर्मी छ यार आजभोलि त।
दिउँसो त अति गर्मी छ म्या कसम। आजभोलि बल्ल फ्यान खोल्न थालिसकेँ मैले, 3-4 दिन भयो बल्ल फ्यान खोल्न थालेको।
के अरे त्यही भने नत्र अस्ति त पानी परे परे दिमाग खराब।
अनि आज बिहान नै परिरहेको थियो पानी त,
त्यही भने
कस्तो अचम्म हो कुरो, सही छ नि कसम। ल खाना लाएर बफ खान्छस्?
बफ खान छोडिदिएँ मैले, बफ खान छोडिदिएँ।
छोड्छस् म ल, तैँले म चाहिँ बफ खान छोडे हान्नु पत्याउनु।
कस्तो कुरो गर्छ, म बफ खान्न नि भाँडा भइसक्यो।
अनि अस्ति त खाँदै त एक दुई टुक्रा, अनि पर्क त
के अरे बोट त अहिलेसम्म मुखै परेको छैन।
खाएकै छैन
आमा कसम
साँच्ची?
कसम।
ठक्क ठक्क काठमाडौँ बसेर पर्क र बफ नखाएर बाँच्नै सक्दैन।
के अरे
काठमाडौँ बसेर पर्क र बफ नखाइ बाँच्नै सक्दैन भनेको त बफभन्दा त पर्कै मिठो लाग्छ मलाई।
त्यो राम्रो
ल
धेरै
के
ब्याक्टेरिया स्याक्टेरिया के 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 हुन्छ।
पकाएपछि ब्याक्टेरिया नै स्याक्टेरियामा चाहिँ काँचै खाएको ब्याक्टेरिया 100 डिग्रीमा पकाएपछि त ब्याक्टेरिया स्वाइँ हो स्वाइँ
होइन।
मस्त स्वाइँ त्यही हो। कस्तो मलाई तोर
हाइटबाट
होइन, मेन बाटोमै छ, मेन बाटोमै छ हिमालको।
ए
सट्टै गेम हानिदिनु पऱ्यो कि गेम, यस्तो जामै जाम छ कि कुरै छोड्दैन। 7 बजेकै थाहा हुँदैन आजभोलि। स्नुकर प्याक होला, प्याक रहेछ भने नकुर्ने घर जाने, प्याक रहेछ भने एक गेम त हान्नै पऱ्यो। कति होला यहाँ मलाई कसले फोन गर्यो कि
छोड्दै के
उठाउनु पर्ला।
भित्रैबाट छ होइन बाटो, यहाँ माथिबाट छिरिन्छ।
अब भित्रबाट जाने हो, पुरै जाम। स्नुकर पनि प्याक, कुरेर बस्ने हाम्रो चलन छैन। ल खेल्दैन अब स्नुकर सिस्नुकर
अब आजलाई नो
आजलाई अब भ्याइएन। तेरो नमिल्ने भए त एक गेम त हान्नु हुन्थ्यो, म चाहिँ बस्ने भएँ त बस्ने भए त दुई गेमै हानिदिन्थेँ, के छ र,
होइन बस्ने भए त एक गेम किन 4-5 गेमै हान्नु हुन्छ।
4-5 त किन हान्नु नि।
दुई गेम
यस्तै हो भाइ, यस्तै हो जिन्दगीको गोरोड्यामा।
यहाँबाट बाटो
भोलि आइज न भोलि। यहाँ अर्को पनि छ स्नुकर, यहाँ दुईवटा छ अब, त्यहाँ पनि यसो हेरौँ खाली रहेछ भने दुईवटा होइन एउटामा चाहिँ हेरौँला नि त, एउटा चाहिँ बाटोमै पर्छ, एउटा चाहिँ माथि गएर जानुपर्छ, फेरि झ्याउ हुन्छ। महँगै भयो नि हानिदिउँ न, 20 रुपियाँ महँगो त हो होइन? न तेरो भाग्यमा छ कि होइन? भाग्यमा रहेछ भने त जसरी खेलिहालिन्छ नि।
के अरे के अरे के अरे के अरे अहिले खेल्ने होइन हो
अँ छ त यहाँ स्नुकर दुइटा अझै,
त्यही
माइनेको भएकै छैन मेरो
भोलि आउनु अब।
यहाँ त झन् नजिक हो नि त। ल भोलि आइज त्यसो भए, घरै जाउँ त्यसो भए सिधै।
ल ल अँ घरै जाउँ।
घुमाउँछु स्वाइँ रुवाई। बाले फोन गरेको थिएँ किन होला। यहाँ छ एउटा स्नुकर, यहाँभित्र पनि छ एउटा, टन्नै छ हौ यहाँतिर स्नुकर। स्नुकर सब राम्रो छ फेरि, तर त्यहाँ अहिले गएको ठाउँमा चाहिँ सस्तो र राम्रो हो क्या त्यो।
त्यहाँ तैँले अहिले नयाँ ठाउँमा
अँ 100 रुपियाँ हो, टेन्सनै छैन। ल अँध्यारो भयो अहिले त। मेरो यो गोप्रोमा कस्तो आयो होला नाइट फुटेज,
के अरे
नाइट फुटेज कस्तो आयो होला?
अहिले आउनै छ।
अहिले अन छ, बेला बेला अन गरिराखेको छु मैले, ठाउँ ठाउँको हेर्नुपर्छ क्या। अब चाहिँ अफ।